हेलो, अँ यार, रेकर्डिङमै छु म, तिमी कता छौ आज? हुन्छ, कति बजे? हस्, ल है त। यति भनेर फोन काटियो। यो मेरो र सुरेशको फोन संवाद थियो। धेरै पछि हामीले फोनमा कुरा गरेका थियौँ। हुन त हामी एउटै सहरमा बस्थ्यौँ, बार्सिलोना। सुरेश शर्मा, साग्रेश पोखरेल अनि साङ्गे शेर्पा, यो तीन नाम एक समयमा खुब प्रख्यात थियो। कारण थियो हामी तिनैजनाको एउटा कमन संस्था नेपालोना इभेन्ट्स। आजभन्दा करिब एक दशक अगाडि उस्तै सपना बोकेका तीन युवाहरू, जसको आम्दानीको स्रोत कम थियो, जो भर्खरै विदेशमा सङ्घर्ष गर्दै थिए, जसले पैसा खर्च गर्न दुईचोटि सोच्नु पर्थ्यो। सपिङ सेन्टरमा जाँदा डिस्काउन्टमा के लागेको थियो अनि सेलमा के लागेको छ, यो खानुभन्दा यो खाँदा कति पैसा सस्तो पर्छ, त्यस्तो हिसाब गर्नुपर्ने स्थितिमा पनि केही नयाँ सपना बोकेका थिए। त्यही केटाहरूको जमात जसले केही नयाँ गर्ने तर्कमा एउटा इभेन्ट प्लानिङ कम्पनी खोलेका थिए, नेपालोना इभेन्ट्स। त्यही इभेन्ट्सको एक हिस्सेदार म पनि थिएँ। त्यति बेलामा हामीलाई जीवनको छुट्टै रङ चढेको थियो, सपना देख्ने र त्यो सपनालाई जसरी हुन्छ यथार्थमा परिणत गर्ने। हामी तिनजना थियौँ जसले इभेन्ट कम्पनीलाई अगाडि बढाउँदै थियौँ र हामीसँग जोडिएका थिए सयौँभन्दा धेरै युवाहरू। हामीले सबैजनालाई एकै थलोमा लिएर आउनुपर्छ, इन्फर्मेसनहरू सेयर गर्नुपर्छ, आइडियाजहरू बाँड्नुपर्छ, एक्टिभिटिजहरू गरिराख्नुपर्छ, खेलकुद, चलचित्र प्रदर्शन, मनोरञ्जनको कुरा, शिक्षाप्रद कार्यक्रमहरू अनेक अनेक हामी सञ्चालन गरिरहन्थ्यौँ। त्यस कारणले पनि युथहरूसँग धेरै नजिक थियौँ। स्पेनको बार्सेलोनामा हामी गुन्जिरहने नाम थियौँ। हरेक कार्यक्रममा हाम्रो उपस्थिति हुन्थ्यो। हामीले चलचित्र नै कम लाग्ने ठाउँमा 50औँभन्दा बढी चलचित्रहरू देखायौँ होला। त्यो बेलाको छुट्टै आनन्द थियो, सजिलो थिएन। नेपालबाट चलचित्र लिएर आएर प्रदर्शन गर्दा मानिसहरूलाई लाग्थ्यो कति धेरै पैसा कमायो होला यिनीहरूले भनेर, तर वास्तविकता धेरै फरक थियो। एउटा चलचित्र देखाउनु पनि धेरै सङ्घर्षहरू हुन्थे। पहिलो कुरा, नाम चलेको चलचित्रहरूले ठुलै रकम माग्थे अनि सबैको बिदा हुने बेला अर्थात् विकेन्डमा हल पाइँदैन थियो, पाए पनि निकै महँगो पर्थ्यो। फेरि त्यसमा भने जति मान्छे आउने हो वा नआउने हो, अनि एउटा मात्र सो हुन्थ्यो। त्यत्रो पैसा तिरेर लिएर आएको चलचित्रमा फेरि एउटा मात्रै हलमा एक सो मात्र देखाउँदाखेरि भने जति मान्छे आइदिएन भने, प्रचार प्रसार पुगेन भने सो त सिधै लसमा जान्थ्यो जान्थ्यो। अनि त्यसमाथि कसैले चलचित्रलाई खिचेर पाइरेसी गरिदियो भने 50 लाख रुपियाँ तिर्नुपर्ने कन्ट्र्याक्ट पनि हुन्थ्यो। त्यही दौरानमा एउटा चलचित्र लिक भइदियो र सबैले दोष युरोपबाट चलचित्र लिक भएको हुनुपर्छ, त्यस कारणले अब कारवाहीमा गइन्छ भन्ने डर र धम्की आयो। हामी बैठक बस्यौँ, आत्तियौँ, आखिर भयो चाहिँ कसरी? तर पछि थाहा भयो चलचित्र युरोपबाट नभई जापानबाट लिक भएको रहेछ। त्यो अवस्थामा जब सङ्घर्षरत थियौँ, 50 लाख रुपियाँ तिर्नुपर्ने भएको भए के हालत हुन्थ्यो। खैर, यस्ता यस्ता तिता अनि मिठा धेरैवटा सम्झना बोकेर हामीले धेरै सामाजिक क्रियाकलाप पनि गर्थ्यौँ। त्यति बेलादेखिको साथी 2019को अन्त्यबाट हाम्रो जीवन परिवर्तित भइदियो। साङ्गे शेर्पा, उनी यति बेला हस्पिटालिटी इन्डस्ट्रीको 10वटा चेनको म्यानेजर छन् र कम्पनीको प्रिय पात्र अनि महत्त्वपूर्ण जिम्मेवारी बोकेर बसेका छन्। त्यसमाथि उनको आफ्नै व्यापार पनि छ। सुरेश शर्मा, जसले बार्सिलोनाको नेपाली कम्युनिटीमा तीव्र गतिमा सबैभन्दा धेरै रेस्टुरेन्ट चेन खोल्ने र आफ्नै व्यवसायलाई छुट्टै उडानमा लिएर जाने भूमिका निर्वाह गर्दैछन्। अनि सागरेश पोखरेल, जुन म आफै भएँ। मेरो आफ्नै कथा छ। खैर, हामी पहिला जस्तो भेट्दैनौँ। तिनैजना आफ्नो क्षेत्रमा एकदमै व्यस्त छौँ। महिनामा एकचोटि, त्यो पनि होइन, 2 महिनामा एकचोटि। ओहो, बढी भइसकेछ। लगभग 4 महिना हुन लागिसकेछ हामी तिनजना एकैचोटि नभेटेको। हुन त तिहारमा साङ्गे मेरो घर आएको थियो। सुरेश आउँछु भन्दा भन्दै उसको रेस्टुरेन्ट बन्द गर्न ढिलो भयो र ऊ आएन। त्यस कारणले लगभग 4 महिना भइसकेको थियो हामी तिनजना एकै ठाउँमा नभेटेको। आज चाहिँ भेट्नै पर्यो भनेर सुरेशले फोन गरेको थियो र भन्दै थियो, साङ्गेको छोरा जन्मिएको छ, गएर भेट्नु त पर्छ। त्यसपछि मैले पनि मन बनाएँ, आज साँझ समय निकालेर साङ्गेकोमा जसरी पनि जानुपर्छ। भेट्ने समय थियो 8 बजे। सुरेश सिटीको सेन्टर नजिकै बस्थ्यो, म सिटीभन्दा ठिक्क बाहिरको रेडियसमा, जस्तै काठमाडौँको चक्रपथ भनिन्छ। म चक्रपथको पोइन्टमा बस्थेँ, जहाँबाट हाइवे तुरुन्त निस्किन्थ्यो। मेरो घर र साङ्गेको घर, हाम्रो घर लगभग 15 मिनटको दूरीमा थियो। तसर्थ 8 बज्न लाग्दा म निस्किएँ मेरो घरबाट। मेरो घरबाट बेसोस भन्ने खोला पनि नजिक पर्छ। आज म कामको लागि हिँडिरहेको थिइनँ। आज म नितान्त व्यक्तिगत प्रयोजनको लागि निस्किएको थिएँ। घरबाट निस्किँदै गर्दा जब खोलाको किनारा किनारे पुगेँ, गोधुलीको मन्द हावाले मलाई मुखमा हानिरहेको थियो। सिरसिर सिरसिर हावामा कतिखेर उसको घर पुगौँला र उसले बनाएको तातो चिया पिउँला भनेर मन आतुर थियो, किनकि साङ्गेले मिठो चिया बनाउँथ्यो। मनमा अनेक थरी कुराहरू खेल्दै थिए। पहिला हामी यसरी नै भेट्थ्यौँ, तर त्यस बखत छुट्टै ऊर्जा थियो। सङ्घर्षका दिनमा खर्च नगर्नु पनि बचत हो जस्तो लाग्थ्यो। 2 युरो खर्च गर्न पनि दुईचोटि सोच्थ्यौँ। खल्तीको पर्समा केही थान क्रेडिट कार्डहरू छन्, जुन मन लाग्दा घोट्न सकिने अवस्था छ, तर किन्ने इच्छा केही पनि छैन। सपनाको रफ्तारमा हामी यति कुद्थ्यौँ कि दिनमा भएको 24 घन्टा पनि कम लाग्थ्यो। 15 रुपियाँमा किनेको चप्पल याद छ, जुन लगाउँदा कहिलेकाहीँ कतै दुखाउँथ्यो, छालाको जुन थियो। त्यो दुखाउने चप्पल पनि सोल घिस्रिने गरी यताउता कुदेको याद छ। अहिले घरको जुत्ता राख्ने ऱ्याकमा 7 थरी त बुट होला, नाइकी एडिडासको स्निकर्सहरू होला, तर पनि त्यो 15 रुपियाँको चप्पल लगाउँदाखेरिको मजा अहिलेको नयाँ जुत्ताले खासै अनुभूति दिलाउँदैन। लाफर्गा भन्ने सपिङ सेन्टरमा गएर लेफ्टिजबाट 3 युरोको टी सर्ट किनेर लगाउँथेँ। आफूलाई कुल भएको महसुस गर्थेँ। अहिले हालसालै न्युयोर्कमा गएर किनेको टी सर्ट लगाएको छु। अस्ट्रेलिया जाँदा ब्रिस्बेनमा माधव भन्ने साथीले किनिदिएको ब्राउन कलरको लङ कोट पनि छ, जुन कहिलेकाहीँ लगाउँछु म। युकेको प्रोग्राममा जाँदाखेरि लन्डनमा सबिना दिदीले किनिदिनु भएको घडी पनि छ, त्यो पनि कहिलेकाहीँ लगाउँछु। अर्थात् देश विदेशबाट पाएको पहिरनहरू छ मसँग, तर त्यो 3 युरोमा किनेको टी सर्ट लगाउँदाखेरिको जुन अनुभूति हुन्छ त्यो अनुभूति पाइरहेकै थिइनँ। यही सोच्दा सोच्दै म साङ्गेको घर नजिकैको पुलमा उभिएँ र तल रहेको बेसोस खोलालाई हेरेँ। यो खोला आफ्नो गतिमा बगिरहन्छ। खोला उल्टो फर्किँदैन र यसको गन्तव्य छ समुद्रमा मिसिनु। एक दिन अवश्य समुद्रमा हरेक पानीको थोपा मिसिन्छ मिसिन्छ, ढिलो चाँडोको कुरा मात्रै हो। त्यस्तै मानव जीवन पनि त्यही हो। एक न एक दिन उसको उद्गम स्थल यो आत्मा परमात्मामा मिल्छ मिल्छ, तर त्योभन्दा अगाडि उसको सपना हुन्छ, अल्पकालीन वा दीर्घकालीन। यस्तै सपनाको कुराहरू सोचेर म अगाडि बढेँ। हिँड्दा हिँड्दै पुल नजिकैको 8 नम्बरको घर आइपुग्यो, जुन साङ्गेको थियो। बेल बजाएँ 3 को 4, अर्थात् फ्ल्याट नम्बर 3 डोर नम्बर 4। होला, माथिबाट आवाज आयो, अर्थात् स्पेनिसमा हेलो साङ्गे। यति भन्ने बित्तिकै उसले माथिबाट ढोका खोलिदियो। माथि पुगेँ। भर्खरै जन्मिएको छोरो, जसलाई मैले देखेको थिइनँ, किनकि छोरा जन्मिँदा म अमेरिकामा थिएँ, आउन पाएको थिइनँ। छिर्ने बित्तिकै उसले दाइ हात धुनुहोस् त भनिहाल्यो। साङ्गे मभन्दा उमेरमा सायद 1-2 वर्ष कान्छो छ। मलाई हाँसो लाग्यो र याद आयो, कोरोनामा मान्छे छिर्ने बित्तिकै सेनिटाइज गर भने जस्तै, किनकि उसको नयाँ नयाँ छोरो थियो। एकदम सेन्सिटिभ हुन्छ है दाइ बच्चाहरू भन्दै ऊ मलाई हात धुन लगाइरहेको थियो। मलाई यो कुरामा अभ्यस्त नभएको कारणले हाँसो लागिरहेको थियो, तर प्र्याक्टिकल पनि त हो, बच्चाहरू एकदम सेन्सिटिभ हुन्छन्। हामीले हातमा केही कीटाणु बोकेर आएका पनि त हुन सक्छौँ। जायज थियो। सकि नसकी हात धोएर त्यो पुकुले छोरालाई बोकेँ। केही बेरमा सुरेशले मेसेज गर्यो, मैले पार्किङ भेटिनँ, पार्किङ खोज्दैछु। मैले लोकेसन पठाइदिएँ, त्यहाँ राख। उसले मैले पठाएको लोकेसनमा पनि भेटेनछ। लोडिङ अनलोडिङमा त्यसै गाडी छोडिदिएछ। हुन त बार्सिलोनामा 8 बजे पछाडि स्ट्रिटमा कसैलाई डिस्टर्ब नहुने गरेर पार्किङ गर्न पाइन्छ, त्यति सुविधा राम्रो छ। त्यसपछि उनी आफ्नो रेन्ज रोभरलाई पिकअप भ्यान पछाडि पार्किङ गरेर माथि चढे। धेरै पछि हामी तिनजनाको मिलन हुँदै थियो। एकअर्कासँग अँगाल मारेर हामी बस्यौँ साङ्गेको लिभिङ रुममा, जुन पहिला सजी सजावट लाइटिङ मिलाएर उसले बनाएको थियो। घर किन्ने बित्तिकै उसले सबैभन्दा पहिला लिभिङ रुम ठुलो बनाउनलाई प्यासेज फुटाएको थियो र झुमरहरू झारेको थियो। तर अहिले कोठाको रूप रङ परिवर्तित थियो, सबै केटाकेटीको बास्ना आउने भएको थियो। लिभिङ रुमको कार्पेट हटेको थियो, त्यहाँ प्लास्टिकले छेकबार गरिएको एउटा एरिया बनाइएको थियो जहाँ गुड्डी गुडिया खेलौना चाइँ चाइँ चुइँ थियो। बच्चा भएपछि पुरै घरको डाइमेन्सन चेन्ज थियो। साङ्गे शेर्पा अनुहार हेर्दा कोरियन देख्छ, कतिले तपाईँ चाइनिज हो भनेर पनि सोध्छन्, किनकि युरोपियनहरूलाई आँखा सानो चिम्सो शेर्पा अनुहार देख्यो कि नेपाली भन्दा पनि दिमागमा पहिला चाइनिज हो भन्ने आउँदो रहेछ। तर बोल्नमा एकदम फ्रेङ्क, उसलाई चाइनिज हो भनेर सोधेको मन पर्दैन, एकदम स्वावलम्बी। उनी साङ्गेले आफ्नो घरलाई यस्तो मेन्टेन गरेर राखेका थिए, तर बच्चा भएपछि उसको घर पुरै मोन्टेसरीको क्लास जस्तो देखिएको थियो। खैर, बच्चा भएपछि फरक पर्दो रहेछ। चिया खान मन थियो, तर सुरेशमाथि नचढेसम्म साङ्गेले मलाई चिया दिएन। त्यसपछि सुरेश पनि आइपुग्यो र सुरेश सिधै बाथरुममा गयो हात धुनलाई। सायद पहिले नै सुरेश आइसकेको हुनुपर्छ र साङ्गेको यो बानीसँग ऊ रुबरी थियो। फेरि नत्र साङ्गेले मारिहाल्छ नि, सुरेश भन्दै थियो। र साङ्गे म सुरेश लिभिङ रुममा छिर्न थाल्यौँ। साङ्गेले हामी आउने कुराले पहिले समोसा र चिया रेडी गरिसकेको रहेछ। उसले मटका चिया लिएर आयो। मटका प्रपर नेपालको मटका त होइन, तर चाइनिजको पसलमा पाइने क्ले टाइपको एउटा कप स्ट्रक्चरको मटका जस्तै थियो, जुन देख्दा मटका देखिन्थ्यो तर वास्तविकतामा मटका थिएन। त्यसमा चिया आहा हरहर बास्ना आइरहेको थियो र सँगैको समोसा पनि यस्तो मिठो बास्ना आइरहेको थियो। जाडोमा समोसा र चिया मजाले खान थाल्यौँ। त्यसपछि हामी कुराकानी गर्न थाल्यौँ हाम्रा सङ्घर्षका दिनहरूका, ती सपनाका कुराहरू र अहिले सपनालाई विपनामा परिणत गरेका ती क्षणहरू, अभावका ती दिनहरू र अहिले खल्तीमा केही भएका न्यानो सम्पन्नताका कुराहरू। हुन त सुरेश चारवटा रेस्टुरेन्टको मालिक भइसकेको छ। जब हामी भेट्थ्यौँ ऊ अरू कसैको रेस्टुरेन्टमा काम गर्थ्यो। यो छोटो समयमा यति ठुलो उपलब्धि चान्चुने थिएन। ऊ आफ्नो सपनालाई कसरी पछ्याइरहेको थियो भन्ने कुरा हामीलाई सुनाउँदै थियो। उसलाई त्यो काम गर्न दुःख लाग्दैन, उसले त्यसैमा इन्जोय गर्छ। उसले आफ्नो कामलाई कामको रूपमा लिँदैन, उसले आफ्नो कामलाई आफ्नो आदतको रूपमा लिन्छ। जस्तै कि यदि तिमीले आफ्नो कामलाई माया गर्छौ भने तिमीले एक दिन पनि काम गरेको महसुस गर्नु पर्दैन भने जस्तै ऊ त्यस्तै महसुस गर्थ्यो। अनि साङ्गेलाई बिजनेस गर्नु छैन, उसलाई काम गरेको कुरा काममै छोडेर आउनु छ र घरमा आउँदा फ्रेस हुनु छ। तर जब काममा हुन्छ ऊ काममा निपुण छ। कामको उसको साहुले पनि ऊ बिना मेरो कम्पनी नै चल्दैन।
तैँले छोड्न पाउँदैनस् भनेर उसले 3-4 चोटि छोड्छु भन्दा पनि बरु तलब बढाएर भए पनि उसलाई नै राखिरहेको छ। र अहिले ऊ 2 महिनाको छुट्टीमा छ, त्यसको पनि तलब आइरहेको छ। अर्थात् उसले आफ्नो काममा यस्तो निपुणता देखायो कि ऊ नभई नहुने, ऊ नै चाहिने। अनि त्यहाँ काम गरेको अधिकांश ऊभन्दा पुरानोको भन्दा पनि उसको तलब धेरै माथि छ। र सँगसँगै उसले साइड हसल पनि गर्छ। उसलाई मन परेको एउटा चिज त्यसको कलेक्सन गर्छ र त्यो कुराहरू ऊ अनलाइनमा बेच्छ र बेचेर आएको प्रफिटले फेरि उसले आफ्नो माथिको गोदाम भरेको छ। उसको डुप्लेक्स घरमा उसले बेच्ने चिजको थुप्रो छ। उसलाई त्यो काममा मजा आउँछ। हुन त योभन्दा अगाडि उसको मर्सिडिज थियो, तर इलेक्ट्रिक गाडी लिने भनेर उसले त्यो बेच्यो। यति सिद्धतका साथ बेच्यो कि उसले त्यसबाट आएको पैसामा अलिकति थपेर टेस्ला लियो। तर चढ्न भने चाहिँ उसको यामाहा बाइक चढेर हिँड्छ। ऊ भन्छ, मलाई त छिटो छरितोको लागि बाइक नै ठिक छ, बच्चालाई लिएर हिँड्न पर्यो भने चाहिँ कार लान्छु। अर्थात् उसलाई सोख पनि छ, तर सोखलाई ऊ खर्चको रूपमा उपयोग गर्दैन। सोखलाई ऊ कहिलेकाहीँ मिठासको रूपमा खर्च गर्छ। मान्छेको आफ्नो आफ्नो सोख हुन्छ। कसैले सोखलाई बालुवामा पानी हाले जसरी खर्च गर्ने माध्यम बनाउँछन्, कसैले सोखलाई मिठो सपना जस्तै आनन्दले देख्छन् र त्यसलाई अनुभूत गरेर फेरि यथार्थमा फर्किन्छन्। खैर, सपना, यथार्थ र सोखहरूको बीचमा मेरो कथाको प्रसङ्ग निक्लियो। सुरेशले सोध्यो, राजा, सिसन बानिया आउँदाखेरि तिम्रो सब्सक्राइबर कति थियो अरे? मैले भने 1800। 1800 सब्सक्रिप्सन थियो 2019मा, होइन? अँ हो यार। त्यसपछि 2020मा कति भयो? 2020बाट मेरो 1800बाट 1 लाख भयो यार एकैचोटि। साङ्गेले भन्यो, त्यो कथा त मैले नै सुनेको छु नि। बरु नेटफ्लिक्सको सिरिज आउँदाखेरि मलाई त्यति तडपन भएन, कहिले आउला कहिले आउला भनेर। तर तपाईँको कथा पहिलोचोटि आउँदाखेरि म नै कहिले अर्को पार्ट आउला भनेर तपाईँलाई मेसेज गरिरहन्थेँ। सुरेशले सोध्यो, के नाम रे तिम्रो राजा? के नाम रे? तिमीलाई मेरो स्टोरीको नाम थाहा छैन? म हाँसेँ। साङ्गे बोल्यो, त्यति पनि थाहा छैन? नौलो सुरुवात नि। मैले भने नौलो सुरुवात? सरी सरी, मेरो मतलब अधुरो प्रेम। नौलो सुरुवात त सेकेन्ड हो नि, होइन? हो, बरु साङ्गेलाई थाहा रहेछ। अधुरो प्रेम त मैले नै सुनेको छु नि राजा, तर अधुरो प्रेम भन्दा म त नौलो सुरुवात मन पराउँछु। अधुरो पनि के सुन्ने होइन र? त्यत्तिकैमा साङ्गेले सोध्यो, दाइ नौलो सुरुवातमा कति कुरा फेक हो कति कुरा रियल? मैले भने फेक केही पनि होइन। होइन कि मतलब स्टोरीलाई अलिकति राम्रो बनाउनलाई त्यो राख्छ नि, त्यसलाई फिक्सन भन्छ। हो, मैले भन्न खोजेको त्यही हो। तर फेक र फिक्सनमा फरक छ नि। जस्तै कि म तिम्रो घरमा आएँ, त्यो कुरालाई ग्लोरिफाई गर्नको लागि स्टोरीमा कसरी भनिन्छ, थोरै अडिएबल त बनाउनु पर्यो। जस्तै कि म तिम्रो घर आउँदाखेरि सिधै तिम्रो घर आएँ भन्दाखेरि त्यसमा डिटेलिङ भएन, तर म तिम्रो घर आउँदाखेरि सिरसिर हावाले मेरो मुखमा हानिरह्यो र मलाई त्यो चिसोपनमा तातो चिया कहिले पिउँ जस्तो अनुभूति भइरह्यो। बिस्तारै हिँड्दै धेरै कुराहरू सोच्दै म तिम्रो घरसम्म आउने बेलामा पुलमा टक्क उभिएँ र पानीमा हेर्दा माथिको जुन देखिँदै थियो। जुन हेर्दै मैले मेरा भविष्यका कुराहरू कल्पना गरेँ कि मेरो सपना पनि त्यही प्रतिबिम्ब जस्तै हो। यथार्थमा एउटा छ, मैले पानीमा प्रतिबिम्ब देखे जस्तै मैले मेरो कल्पनामा पनि वा मेरो सम्झनामा पनि मैले सपनाको प्रतिबिम्बहरू देखिरहनुपर्छ ताकि मलाई मेरो सपना जिउँदो छ है भनेर याद दिलाइराखोस्। र यो सोच्दा सोच्दै म साङ्गेको घर आइपुगेँ। हो, यो घर आएको कुरा ठिक हो र म खोलाको बाटो आएको कुरा पनि त ठिक हो नि, होइन? हो, तर मैले एकैचोटि त्यो मात्रै भनेको भए यो रियालिटी स्टोरी त हो, तर थोरै मैले त्यसलाई साहित्यिक हिसाबमा ढाल्दाखेरि यी मनमा लागेका कुराहरूलाई जसरी प्रस्तुत गरेँ त्यो कुरा फिक्सन हो, काल्पनिक हो, तर फेक त होइन नि। हो, मैले पनि त्यही भन्न खोजेँ, एक्ज्याक्टली फेक र फिक्सनमा फरक छ। कति कुराहरू मैले सोचेँ होला यससँग सम्बन्धित, तर शब्द अथवा मेटाफोरमा मैले भन्दाखेरि ठ्याक्क यही सम्झेँ भन्ने कुरा चाहिँ हुँदैन। मैले बुझेँ, तर सपना चेज गर्ने क्रममा हामी तिनजना आफ्नो सपना चेज गरेर यहाँसम्म पुगेका छौँ। कहिलेकाहीँ प्रश्न उठ्छ, मलाई मेरो ससुरालीले तपाईँ बिजनेस गर्नुहोस् न, हामी लगानी जुटाइदिन्छौँ भन्नुहुन्छ। मलाई त्यसरी गर्नै छैन। यदि कोही छट्टु मान्छे भएको, कोही बाठो मान्छे भएको भने ओहो मलाई ससुराली सपोर्ट गरिहाल्छन् नि, म त्यो पैसा प्रयोग गर्छु भन्ने हुन्थ्यो। तर मलाई भित्रबाट त्यो गर्नै छैन। म मेरो काममा सन्तुष्ट छु, खुसी छु, अनि मलाई त्यो स्ट्रेस लिनै छैन। म किन त्यो अरूको पैसा लिएर आएर बढी टेन्सन लियो, मलाई त्यो अनुभूति हुन्छ। म सही छु कि गलत छु कहिलेकाहीँ म आफै कन्फ्युज हुन्छु। ए बाई the way, चिया थप्ने हो? यतिकैमा सुरेशले भन्यो, कालो चिया बनाउन त। कालो चिया भन्दा नि दुध छ, त्यो दुध हालेको चिया बनाऊ। होइन, कालो चिया बनाऊ, बरु त्यसमा मरिच हाल। ठिक छ दाइ, तपाईँ के खाने नि? उसले मलाई पनि सोध्यो। ठिक छ, मलाई पनि कालो चिया नै बनाउन। बाई the way, banana lassi खाने कोही? मैले हुन्छ भने। सुरेशले बनाना लस्सी किन, चिया नै बनाउन। होइन क्या, चियाभन्दा सजिलो हुन्छ भनेर भन्नु खोजेँ मैले भन्ने जवाफ साङ्गेले दियो। होइन, बनाना लस्सी पनि बनाऊ तर चिया पनि बनाऊ, सुरेशले फेरि भन्यो। ठिकै छ भयो, म चिया मात्रै बनाउँछु। मैले भने, म चाहिँ बनाना लस्सी खान्छु त्यसो भने। उसले हुन्छ, म दुइटै बनाउँछु भन्यो र उसले चिया बसालेर फर्कियो र हामी सपनाको कुरा गर्दै थियौँ। त्यसपछि मैले भने, हेर, तिमीले देखेको सपना, जे कुरामा तिमी खुसी छौ त्यही गर्ने हो। हामी केही नहुँदा पनि सपना देख्थ्यौँ र त्यो सपनाको अलिकति प्रतिफल आउँदा पनि कसरी खुसी हुन्थ्यौँ पहिला भन त। अहिले हामीसँग यति धेरै कुराहरू छ, तर पनि कहिलेकाहीँ बेखुसी हुन्छौँ। यो सपनाकै कुराहरू गर्दाखेरि सपनाहरू भन्ने एउटा कथा छ मेरो मोबाइलमा, दुबईबाट अमृत कँडेलले पठाउनु भएको। त्यो सुन्छौ? चिया पनि पाक्दै गर्छ, सुनौ न। उनीहरू आतुर थिए र मैले कथा यसरी भन्न थालेँ। सजन र म एउटै कक्षामा पढ्थ्यौँ। हामी निकै मिल्ने साथी थियौँ। हाम्रो सोच, रुचि, स्वभाव सबै कुरा मिल्थ्यो। हाम्रो जीवनको लक्ष्य पनि एउटै थियो, सफल व्यवसायी बन्ने। हामीले विद्यालयको परीक्षामा राम्रो अङ्क लिएर आएर पास गऱ्यौँ र कलेज जीवन सुरु भयो। कलेज जीवन पनि रमाइलो थियो। पढाइसँगै भविष्यका योजनाहरू बनाउँथ्यौँ, सँगै सफल हुने सपना देख्थ्यौँ। कलेज सकिएपछि हामीले सानो लगानीमा सानै व्यवसाय सुरु गर्ने विचार गऱ्यौँ। सुरुवाती केही महिना व्यवसाय राम्रै चल्यो, तर बिस्तारै व्यवसायले त्यो गति लिन सकेन जुन हामीले अपेक्षा गरेका थियौँ। मैले सोच्न थालेँ, यदि मैले यस्तै गर्दै गएँ भने म असफल भइरहन्छु। त्यसमाथि परिवार र आफन्तहरूको दबाब पनि बढ्दै गयो। अन्ततः मैले निर्णय लिएँ व्यवसाय छोड्ने र सुरु गर्नेछु जागिर भनेर। केही वर्षमा म राम्रो कम्पनीमा काम गर्न थालेँ। राम्रो पद, राम्रो तलब, जीवन स्थिर हुँदै गयो। न त धेरै खराब, न त उत्कृष्ट नै, तर सामान्य। एक दिन म अफिसबाट घर फर्किँदै थिएँ। बाटोमा अचानक मेरो नजर एक परिचित अनुहारमा पर्यो, सजन। मैले तुरन्त कार रोकेँ र उसलाई घरसम्म सँगै जान आग्रह गरेँ। हामी दुवै निकै खुसी भयौँ, किनकि धेरै पछिको भेट थियो यो हाम्रो। घर पुगेर केही कुराकानीपछि मैले उसलाई सोधेँ, अहिले तिमी के गर्दैछौ? सजनले शान्त स्वरमा भन्यो, म अझै उही व्यवसायमै छु, अहिले अलिकति राम्रै चलेको छ। मैले उसलाई सल्लाह दिएँ, किन नछोड्ने व्यवसाय? जागिर सुरु गर, हेर न अहिले जीवन कस्तो सहज छ, राम्रो तलब, आरामदायी जीवन, टाउकोमा धेरै बोझ पनि छैन। त्यो सुनिसकेपछि सजन केही क्षण मौन रह्यो। त्यसपछि उसले गम्भीर स्वरमा भन्यो, कल्पना गर, तिमी घर फर्किँदैछौ, अचानक तिम्रो कारको ब्रेक फेल भयो, कार नियन्त्रणभन्दा बाहिर गयो, अगाडि सडकमा चारवटा कुकुर छन्, तर तिमी सँगै अर्को बाटो जाने अप्सन पनि छ जहाँ केवल एउटा मात्र कुकुर छ, के गर्छौ तिमी? मैले तुरन्त जवाफ दिएँ, म अर्को बाटो रोज्छु जसबाट एउटा कुकुर मात्र इन्जोर्ड होस् अनि बाँकी चारवटा कुकुरहरू बचोस्। उसले फेरि सोध्यो, यदि त्यो एउटा कुकुर तिम्रो आफ्नै कुकुर हो भने के गर्छौ नि? मैले केही बेर मौन रही उत्तर दिएँ, त्यो अवस्थामा सायद म कार मोड्दिन थिएँ होला, म मेरो कुकुरलाई बचाउँछु। त्यसपछि ऊ मुसुक्क हाँस्दै भन्यो, त्यही हो जीवनको कठोर सत्य पनि। जब कुनै कुरा तिमीलाई व्यक्तिगत रूपमा माया लाग्छ नि, त्यो मूल्यवान लाग्छ। तिमी त्यसका लागि अरू सबै कुराहरूलाई त्याग्न सक्छौ। त्यसपछि उसले आफ्नो हृदय खोलेर भन्यो, यही कुरा मेरो जीवनको लक्ष्यसँग मेल खान्छ, मेरो सपना, मेरो उद्देश्य। अरूलाई सस्तो लाग्न सक्छ, तर त्यो मेरा लागि अनमोल छ। यसका लागि म सयौँ विकल्प, हजारौँ सुविधाहरू छोड्न तयार छु, तर मेरो बाटो, मेरो सोच, मेरो दृष्टि म छोड्न सक्दिनँ। त्यो सपना मेरो लागि खास छ। अरूलाई सस्तो लाग्न सक्छ, बेकार लाग्न सक्छ, तर म जान्दछु यो मेरो जीवनको आवाज हो। त्यसैले म अहिले पनि उही बाटोमा छु। म अझै सङ्घर्ष गरिरहेको छु। मलाई थाहा छ यस क्रममा म मेरो प्रियजनहरूलाई सदा चोट पुर्याइरहेको छु सायद, तर मैले भुलेको छैन उनीहरूको चोटमा मलम लगाउनु पर्ने मेरो कर्तव्य पनि। त्यसपछि सजन केही बेर मौन रह्यो र आफ्नो मनको कुरा खोल्दै भन्यो, जीवन साँच्चै चलचित्र जस्तै लाग्छ, जहाँ हरेक व्यक्ति कुनै न कुनै भूमिकामा बाँधिएको हुन्छ। तर म भिडमा हराएर अरूको कथाको पृष्ठभूमिमा बाँच्न सक्दिनँ। म त्यो पात्र होइन जसले अरूको दृश्य सजाउँछ। म त्यो पात्र हुन चाहन्छु जो कथा आफै बनाउँछ, आफै लेख्छ। यदि मैले पनि अरू जस्तै सोचेँ, अरू जस्तै काम गरेँ, अरूहरूकै पाइला पछ्याएँ, त्यसो भयो भने केही नयाँपन रहँदैन। कोही मलाई देखेर रोकिँदैन, कोही सोध्दैन यो को हो भनेर, किनभने म पनि उनीहरूकै जस्तै हुन्छु, त्यही भिडको हिस्सा। म चाहन्छु जब म हिँड्छु भिड रोकियोस्, प्रश्न उठोस्, यो को हो? त्यसैले मैले रोजेको छु फरक बाटो, जहाँ हरेक पाइला भारी हुन्छ, जहाँ सहनशीलता एक प्रकारको अग्नि परीक्षा हुन्छ। तर मलाई थाहा छ त्यही पीडाबाट जन्मिन्छ सफलताको त्यो सुन्दर प्रतिफल जो सजिलो छैन। मानिसहरू ओठमा सुर्ती राख्छन्, त्यो सुर्तीले ओठ चिर्छ, रगत झार्छ, पोल्छ, तर पनि उनीहरू त्यही पीडामा आनन्द खोज्छन्, किनभने त्यो पीडा बानी बनिसकेको हुन्छ, एक किसिमको नसा। त्यस्तै म पनि यो फरक सोच, फरक बाटो, फरक जिन्दगीलाई नसा जस्तै अँगाल्न चाहन्छु। मलाई थाहा छ यसले चिर्छ, पोल्छ, थकाउँछ, तर त्यही पीडामा म आनन्द खोज्छु। त्यही त हो मेरो पहिचान, किनभने मलाई थाहा छ सामान्यतया कहिले असाधारणतया जन्मिँदैन। म अरूले लेखेको कथामा एउटा नाम मात्र बन्न चाहन्न। म मेरो कथा आफै लेख्न खोज्छु, रगत, आँसु, पसिना अनि सपना मिसाएर। म त्यो पात्र होइन जो दृश्य सजाउँछ। म भिडको होइन, म भिडलाई दिशा दिने पात्र बन्न चाहन्छु। जीवन एकपटक मात्र आउँछ र म त्यो जीवन भिडको आवाजमा हराएर होइन, आफ्नै आवाजमा बाँच्न चाहन्छु। उसले यति भन्नुन्जेल मेरो मनमा चिसो पस्यो। कता कता म हारेको जस्तो महसुस गरेँ। साँझ परिसकेको थियो। घर टाढा भएकोले उसँग लामो कुराकानीपछि घर फर्किएँ। त्यस रात म धेरै बेरसम्म निदाउन सकिनँ। सजनका ती शब्दहरू बारम्बार मेरा कानमा गुन्जिरहन्थे। सायद ऊ असफल पनि हुन सक्छ, तर त्यो असफलता उसले आफैले रोजेको थियो। त्यो हार उसले कसैको दबावमा होइन, आफ्नै सपना पछ्याउँदै भोगेको थियो। त्यही बेला मलाई महसुस भयो, जिन्दगी केवल सुरक्षित भएर बिताउनु मात्र होइन, जिन्दगी त हो त्यो आवाज सुन्नु जुन आफ्नो मन अनि आत्माले बोलिरहेको हुन्छ। त्यो सपना देखिरहनु जुन सपना अरूको होइन, हामीले आफैले कोरेका हुन्छौँ। त्यसैले आफैलाई प्रश्न गरिरहेँ, के म साँच्चै सफल भएँ? कि म केवल एउटा आरामदायी पिँजडाभित्र मात्र बन्दी बनेको पन्छी हुँ जसको पखेटा छन् तर उड्न पाउँदैनन्? सजनालाई त्यो पिँजडाबाट नहिँड्ने विकल्प पनि थियो, तर उसले हिम्मत गर्यो। उसले दुःख सह्यो, आलोचना सह्यो, तर ऊ आफ्नो बाटोमा हिँडिरह्यो, पछाडि हटेन। र म त केवल हिँडेको बाटोमा हिँडेँ, अरूले देखाएको बाटोमा, बिना विरोध, बिना आवाज। सपनाहरू सधैँ अपूर्ण हुने रहेछन् जबसम्म तिनीहरूलाई जिइँदैन। मेरो हकमा पनि त्यस्तै भइदियो। मैले सपनालाई बाँच्नु त फरक कुरा, सपना देख्न पनि बन्द गरिदिइसकेको रहेछु।
कथा भन्दा भन्दै साङ्गेले सम्झ्यो, ला चिया उम्लियो होला। ऊ चिया लिन गयो। केही बेरमा चिया आयो। मैले भने, बनाना लस्सी। साङ्गेले जवाफ दियो, त्यो सपनालाई मारिदिनुहोस्। र हामी सबैजना हाँस्यौँ। मैले जवाफ दिएँ, अहिले नसही, तर आफूलाई मन लागेको सपना म पुरा गरेर छोड्छु। अहिले यहाँ नखाउँ, तर भोलि पर्सिमा कहीँ न कहीँ कतै न कतै खाएर छोड्छु। किनकि मलाई सपनाहरू अपूर्ण राख्नै छैन। सपनाहरू अपूर्ण राख्नु भनेकै मैले आफैले भनेको कुरामा विरोधाभास आउनु हो। जसरी म पुलमा उभिएर हेर्दै नदीलाई पात्र बनाएर भन्दै थिएँ कि हरेक नदी समुद्रमा अवश्य मिल्छन्, चाहे ढिला होस् वा छिटो। त्यस्तै हरेक आत्मा परमात्मासँग अवश्य मिल्छ, चाहे ढिला होस् वा चाँडै। त्यसकारणले कर्मबन्धन अनि सपनाको अपूर्णतामा अल्झिन हुँदैन। कर्म गरेर त्यसको प्रतिफल ईश्वरमा चढाउनु, समर्पण भाव हुनु वा सपनालाई पुरा गरेर छोड्नु, यी कुराले फेरि कहीँ पनि अल्झाउँदैन र फेरि फेरि जन्म मरणको चक्रमा अल्झिनु पर्दैन।